यस्तो पर्खाल साँगुरो गल्ली थियो, अँध्यारो, जुन लागेको थिए, सायद माघको महिना थियो यो। त्यहाँ हामीले त्यो अस्थायी गोठ बनाउने, नुहाउने कटो बनाउने भनेकै मङ्सिर पुस माघ।
हजुर।
दुईटी सेतो चाहिँ सल ओढेका, दुईटी चाहिँ महिला जस्ता देखिने बसेका।
उम्, उम्,
लाइटर पान फुले बिरानो देशमा धेरै नभुले भन्ने त्यही लाइटरमा युवा वैद्यले गीत पनि बनाएका थिए।
हो।
कहिलेकाहीँ चाहिँ जेठो आउँछ, आएर चाहिँ एकान्छा एकान्छा भनेर चाहिँ बोलाउँछ, नडराइस्।
उम्,
कहिलेकाहीँ हाम्रो बारीको छेउछाउमा पनि आउँछ, घुमाइराखेको थियो मलाई, नसा दिइरहेको थियो।
उम्,
त्यसको तितो जाँतो यस्तो मजाले घुमायो कि हेर्नुहोस्।
उम्। नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरू सामु हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग यस्ता अतिथि हुनुहुन्छ जसको आफ्नो जीवनमा त्यस्तै रहस्यमय, डरलाग्दा, अलौकिक र अनौठा भूता घटनाहरूको अनुभव उहाँको जीवनमा भएको छ वा त्यस्ता अनुभव, त्यस्ता एन्टिटीहरूसँग उहाँको जम्काभेट भएको छ, इन्काउन्टर भएको छ र उहाँले त्यस्ता अनुभवहरू गर्नुभएको छ। उहाँका ती अनुभवलाई जस्ताको तस्तै यहाँहरू सामु आज हामी उहाँकै शब्दमा, उहाँकै आवाजमा, उहाँकै मुखबाट राख्न जाँदैछौँ। र यति बेला यहाँहरूका लागि यस्तै यस्तै घटना, सत्य घटनाहरूको खोजीमा हामी आइपुगेका छौँ माता तीर्थ भन्ने स्थानमा। यहाँहरूसँग पनि यस्ता खालका घटनाहरू छन् भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सधैँ जस्तै हामी आज पनि हाम्रो सम्पर्क नम्बर साझा गर्न गइरहेका छौँ। हाम्रो नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। यसमा यहाँहरूले डाइरेक्ट कल गर्न वा यसमा वाट्सएप पनि छ हाम्रो, भाइबर पनि छ। वाट्सएप अथवा भाइबरमा हामीलाई म्यासेज गर्न वा डाइरेक्ट कल गर्न सक्नुहुनेछ। यही जानकारीको साथमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै हामी आजका हाम्रा अतिथिलाई पनि स्वागत गर्न चाहन्छौँ। नमस्ते सर, तपाईँलाई स्वागत छ।
नमस्कार,
तपाईँकै घरमै उपस्थित छौँ हामी र हाम्रो कार्यक्रममा आज तपाईँ अतिथिको रूपमा हुनुहुन्छ।
हजुर,
तपाईँको सानो परिचयबाट सुरु गरौँ सर, तपाईँको परिचय राखिदिनु होला।
म नरेन्द्र बहादुर अर्याल मेरो नाम। म पेसाले लेखापढी व्यवसायी हो र यातायात व्यवस्था कार्यालय एकान्तको नाममा मेरो आफ्नो फर्म छ।
हजुर हजुर।
म चाहिँ आज बिदाको दिन घर बसेको। अब मेरो यो जुन अनुभवको कुराहरू छ भने यो घटना यहाँ काठमाडौँको होइन। मेरो घर चाहिँ गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 6 अर्जै भन्ने ठाउँको हो। तपाईँहरूले चाहिँ अहिलेसम्म प्रसारण गरेका जस्तै मेरो पनि बाहिरतिरका यस्तै बाहिरमा हिँड्दाखेरि भर्खर चाहिँ अब त्यसलाई हामीले कुरकुरी भैँस भन्छौँ। हाम्रोतिर चाहिँ कस्तो खालको थियो भनेपछि एउटा चाहिँ चलन गाउँमा रोदी चल्थ्यो कि लुकी, अहिले चाहिँ अब खुलेआम चल्छ।
हजुर।
गाउँमा चाहिँ अलिकति गीत गाउन जानेका युवा युवतीहरू दिउँसोमा चाहिँ कतैबाट सेटिङ गर्ने अनि राति कसैको पर पर धेरै पर गएर गोठहरूमा चाहिँ बसेर दोहोरी गाउने र फेरि त्यसलाई पनि अवैधानिक मानिन्थ्यो। अब अहिले चाहिँ खुलेआम चाहिँ वैधानिक मानिन्छ, त्यति बेला चाहिँ अवैधानिक मानिन्थ्यो। कतै केटी पक्षका चाहिँ दाईहरूले थाहा पायो भने गएर लहर्थे, तकपरे हात खुट्टै भाँचिदिन्थे। हाम्रो कस्तो चलन छ भने अब चाहिँ हिउँदमा हामीले एउटा नुहाउने कटेरो भन्छौँ, घरदेखि अलि पर परका बारीहरूमा मल बोक्न चाहिँ गाह्रो हुने भएर उतै गाई बस्तु लगेर बान्ने। 2-3 महिना चाहिँ जुन कोदो रोप्छौँ, कोदोको नल हामीले नल भन्छौँ, काटिसकेर बारी खाली भएपछि हामीले एउटा चाहिँ त्यही कोदोको घाँसले नलले त्यसलाई चाहिँ छानो बनाएर त्यसलाई चाहिँ अलि होचो खालको नुगाउने, नामै नुगाउने होचो खालको एउटा अस्थायी 2-3 महिना टहरो बनाउँछौँ। त्यहाँ लगेर गाई बस्तु जे छन् त्यहीँ राख्ने, उतै राति गएर सुत्ने, अनि चाहिँ त्यो एक हप्तासम्म चाहिँ एक ठाउँ बाँध्ने किला ठोकेर, अनि अर्को हप्ता त्यो मलले पनि के अरे हजुरको पिसाबले पनि माटो जाग्छ, अनि अर्को हप्ता फेरि किला सारेर अर्को बारीमा अलिक पर, भोलि एक महिनापछि 15 दिनपछि एक महिनापछि तल्लो बारीमा त्यस्तो त्यस्तो गरेर गाडी बारीमा मल दिन्थ्यौँ। त्यस्तै त्यति बेला साथीहरू चाहिँ आउँथे है, मभन्दा सिनियर, यसो चाहिँ दोहोरी गाउन परिपक्व भएका, त्यसपछि चाहिँ आउँथे, बस्थे, गफ गर्थे, लौ आज यस्तो यस्तो सल्लाह छ जाउँ भनेर चाहिँ उत्सुक त्यति बेला गइयो।
हजुर।
जाँदाखेरि एउटा चाहिँ त्यहाँ ठाटी भन्ने ठाउँ छ, त्यहाँ पर्खालमा यस्तो चाहिँ हामीले डुवा भन्छौँ, साँगुरो, अहिले त डोजर लाएर चाहिँ पुरा चाहिँ चौबाटा बनाएका छन्। त्यस्तो पर्खाल साँगुरो गल्ली थियो, अँध्यारो, जुन लागेको थिए, सायद माघको महिना थियो यो। त्यहाँ हामीले त्यो अस्थायी गोठ बनाउने, नुहाउने कटो बनाउने भनेकै मङ्सिर पुस माघ र फाउनको आधासम्म हो, त्यसपछि जोतेर मकै छरिन्छ। जुन लागेका थिए साँगुरो चाहिँ गल्लीको त पर्खालमा दुईटी सेतो चाहिँ सल ओढेका, दुईटी चाहिँ महिला जस्ता देखिने बसेका। अनि चाहिँ त्यो दाइले मलाई, हाम्रो फुपू नातामा फुपूको छोरा पर्थे, मलाई यसो त एक केटा केटी त आएछन् भनेर मेरो काने खुसी गर्नुभयो, एक केटा केटी आएछन् भनेर काने खुसी गर्नुभयो। म त फर्स्ट टाइम चाहिँ त्यस्तो उसमा हिँडेको छु है, बल्ल चाहिँ एटलिस्ट 16 वर्षको थिएँ होला, 9 कक्षा पढ्थेँ मैले। त्यसपछि चाहिँ त्यो म अलि लजाएँ कि अलि साइडमा लाएँ, लगाइसकेपछि अनि त्यसपछि उनी केटीहरूको पछि उसमा गए, कम्तीमा करिब 1 मिटरको दुरीमा बसेका थिए तिनीहरू। गइसकेपछि अनि चुरोट दिए तिनले। त्यति बेला मैले चुरोट पिउनु भन्थेँ, अब चाहिँ त्यो चुरोट पिउने भनेपछि त्यति बेला अलिकति खाइलाग्दो मान्छे सम्झिन्थ्यो कि अब चाहिँ अनि जुन टेप रेकर्डर बजाउने मान्छे, चुरोट पिउने मान्छे त्यति बेला चाहिँ अलि हो, त्यस्तो थियो।
लाउरेले मात्रै त्यस्तो गर्थ्यो
उनले गएर चुरोट पनि दिए, यता आइजा भाइ भने, अलि छेउमा पनि गएँ म। चुरोट दिएर जब चाहिँ त्यति बेला लाइटर आउँथ्यो स्टिलको, त्यो पत्थर हालेर चाहिँ चर्र पार्ने, अहिलेको जस्तो होइन, स्टिलको लाइटर आउँथ्यो।
हजुर,
एउटा गिदै थियो कि त्यहीँ एउटा चाहिँ 5वटा 5 स्टार भएको चाहिँ लाइटर थियो, आउँथ्यो। हजुरले देख्न के गर्नु त्यो लाइटर स्टिलको, पत्थर हाल्नु पर्थ्यो सानो। अनि त्यही लाइटरको आधारमा गाउँमा एउटा गीतको थेगो बनाएको थियो, लाइटर पान फुले बिरानो देशमा धेरै नफुले भन्ने, त्यही लाइटरमा युवा व्यक्तिले गीत पनि बनाएका थिए।
गीतै पनि हुन्थ्यो होइन?
हजुर, गीतै बनाएको थिए। त्यसपछि उनले चुरोट दिए, त्यसपछि लाइटर चाहिँ झर्र चाहिँ पारेर सल्काउने बेलामा त लाइटरको उज्यालोले त मान्छे त छैन, गायब छ। त्यसपछि चाहिँ अब चुरोट अब त भुइँमा खस्यो, कता भयो केही जानिएन, मान्छे चाहिँ जब गायब देखेँ लाइटरले, त्यसपछि चाहिँ उनी म यसो गरेर झोक्रिया रहेछु, घोप्टो परेको रहेछु, चिसो, मलाई धकेल्दै या केटा यिनी केटा त होइन नि, त डराउनु दिने रहेछ। हाम्रो भाषामा हामीले यस्ता तर्साउनलाई डराउन दिने भन्छौँ। धकल्दै चाहिँ मलाई चाहिँ धकल्दै यता डराउनु दिने रहेछ भन्दै अगाडि गएँ। म पनि चाहिँ अब भागेँ, उनसित भागेँ।
त्यो तपाईँले चाहिँ देख्नु भएन?
हजुर,
त्यसलाई तपाईँले चाहिँ देख्नु भएन?
देखिएन। त्यो लाइटरको उज्यालो पछि
सेतो बसेको चाहिँ देख्नुभयो, लाइटर बोलेपछि गायब भएको देख्नु?
गायब देखिएन। म त्यो गायब हुँदाखेरि म यसो घोप्टो मन्टो लागेको रहेछु, बसेको मैले स्पष्ट देखाउँछु, जुनको उज्यालो छ अनि सेतो चाहिँ अब कपडा छ है, स्पष्ट छ। जब उनले लाइटर बाले त्यसपछि उनीहरू चाहिँ गायब भए। गायब भएको चाहिँ मैले देखिनँ है, किनकि म घोप्टो मन्टो लागेको।
हजुर, अब बुझ्न चाहेको मैले तपाईँसँग कि चुरोट दिँदा चाहिँ उनीहरूले समाए?
हजुर, चुरोट दिँदा समायो।
समायो।
त्यो दृश्यले अदृश्य शक्ति के हो, अब त्यसले समायो। चुरोट दिएकोसम्म चाहिँ मैले देखाउँछु है, चुरोट दिएको समाउँछु। अनि चाहिँ फेरि महिलाहरूले त्यति अब चाहिँ अब चुरोट र चाहिँ लाइटर त त्यति अब चाहिँ अब नबोकेका अथवा चुरोट जस्ता लाइटर पनि सल्काइन पऱ्यो। त्यसपछि चाहिँ अनि फेरि जिस्केर अझै पनि चुरोट सल्काइँदाखेरि मुखतिर जस्तो लाने, अब जिस्किने मान्छेको चाहिँ के अरे त्यस्तो चलन चाहिँ अब भन्नाले अहिलेको नयाँ पुस्तामा पनि छ, नभए होइन। लाइटर चाहिँ पारेर, लाइटर पारेको मैले देखिनँ, यस्तो कोरेको हाम्रो भाषामा पारेको लाइटर कोरेको मैले देखिनँ, तर चाहिँ चुरोट दिएको मैले देखेको छु।
अब यहाँनिर यस्तो पनि हुनसक्छ है, त्यति बेला एउटा चाहना अर्को बहाना पनि हुनसक्छ। जस्तो चाहना के थियो भने उनीहरूको अनुहार हेर्ने, यो केटीहरू को हो कस्ती छ भनेर अनुहार हेर्ने चाहना उज्यालोमा, लाइटरको उज्यालोमा, बहाना चाहिँ चुरोट सल्काइदिने होइन त, त्यो पनि हुनसक्छ। त्यति बेला ठिटा तरुनीको चाहना र बहानाको कुरा नि हुनसक्छ। अब लाइटर जब उहाँले बाल्नुभयो उनीहरू सशरीर गायब भयो।
हजुर,
पुरै सशरीर नै गायब भयो दुवैजना होइन, पुरै पुरै आलाप भयो त्यहाँ।
दुईजना अलाप भए, चुरोट कहाँ खस्यो अब त्यो अलाप भएपछि हेर्ने त्यहाँ अब उयो भएन। त्यसपछि फेरि अब डरले पनि हेरिया छ। फेरि यस्ता चाहिँ कहानी अब चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ तर्साउँछ यताउति भन्ने कुरो चाहिँ अब थाहा नभएको पनि होइन। र पछि चाहिँ केही समयपछि मैले फेरि यो कुरा जोडेँ, यही कुरा जोडेँ। केही समयपछि यिनै कुरा गर्दाखेरि अरू अरू मान्छेले पनि बाटोमा हेर्दाखेरि त्यो बाटोमा हेर्दाखेरि रातिमा हेर्दाखेरि अरू अरू मान्छेले पनि त्यो ठाउँमा त्यस्तो त्यो शक्ति देखेको रहेछ। ल, शक्ति चाहिँ के अरे अरू अरू मान्छेले देखेको रहेछ। त्यही अब त्यसपछि हराउने, भेटिने, हराउने चाहिँ गरेको पहिला पनि गरेको रहेछ।
हजुर, तपाईँको यो घटनाले मलाई बाल्यकालको मेरो बुबाको, मलाई बुबाले सुनाइराख्ने एउटा घटना याद आयो।
हजुर।
बुबा पनि इन्डियन आर्मीमा हुनुहुन्थ्यो। छुट्टी आएको बेलामा त्यसरी नै रोदी जाने भनेर पल्लो गाउँमा रोदी जानको लागि एक्लै जानुभएछ। जाँदा ढुङ्गा, एउटा चेप्टो ढुङ्गा, ठुलो ढुङ्गामा दुईजना तरुनी बसेको, यस्तै सेतो सल ओढेर बसेको देख्नुभएछ।
हजुर।
अनि गएर चुरोट दिनुभएछ होइन, बाबाले चाहिँ ल चुरोट खानु भनेर दिनुभएछ। अनि दिँदा उनीहरूले चुरोट समाए, अनि मुख चाहिँ नदेखाउने उनीहरूले, हि हि गरेर हाँस्ने, आवाज मात्रै हि हि गरेर हाँस्ने मात्रै, जे सोधे पनि नबोल्ने, जवाफ नफर्काउने, हाँस्ने मात्रै। अनि बाबाले चाहिँ ल चुरोट खै, म चुरोट सल्काइदिन्छु, सल्काइदिन्छु, म चुरोट सल्काइदिन्छु भन्दा नि उनीहरूले हि हि गरेर लुक्ने। अनि अचानक लाइटर झ्याप्पा बाल्दा चाहिँ उनीहरूको अनुहार चाहिँ पुरै हड्डी मात्रै थियो अरे, हड्डी मात्रै, त्यो अनुहारमा मासु थिएन कि त्यो कङ्काल जुन स्केलिटनको त्यो जुन स्कल मात्रै हुन्छ हामीले देख्छौँ, त्यो स्कल खोपडी मात्रै थियो अरे। अनि त्यसपछि बाबा त्यहाँबाट भाग्नु भएछ। भाग्दाखेरि उनीहरूले चाहिँ लखटे पनि अरे, अनि त्यो तगारो नागेपछि चाहिँ आएन भनेर बाबाले सुनाउनुहुन्थ्यो कि त्यो तगारोमा चाहिँ शक्ति हुन्छ, तगारो नागेर केही चिज पनि भित्र पस्दैन गाउँमा भन्ने त्यो चलन थियो होइन। तपाईँको यो घटनाले चाहिँ मलाई मेरो बुबाले सुनाउनु भएको, बाबाले सुनाउनु भएको त्यो घटना एकदमै ताजा गरायो। तपाईँलाई यसको लागि धन्यवाद। र यसै गरी अर्को घटना पनि छ तपाईँसँग?
छ, मसँग छ, एउटा छ त्यति बेला।
त्यो पनि सुनौ सर।
यो चाहिँ अब यो घरभित्र कुरा आयो। 2046 साल पौष 14 गते राति बुवाको चाहिँ देहान्त भयो। यो कुनै पनि एउटा काल्पनिक बाटोमा हिँड्दाखेरिको किचकन्डी मसान के के भन्ने जस्तो चाहिँ उयो बिल्कुलै होइन यो।
हजुर, हजुर।
यो यस्तो चाहिँ म प्रथममा त म यस्ता कुरामा खासै विश्वास पनि गर्दैनथेँ त्यति। अनि चाहिँ यसको प्रत्यक्ष चाहिँ गवाही, साक्षी भन्ने चाहिँ को चाहिँ मेरो साइलो हजुरबुवा, बुवाको साइलो काका र चाहिँ मेरो भिनाजु हुनुहुन्थ्यो। साइलो बुवा बितिसक्नुभयो, साइलो हजुरबुवा। अहिले भिनाजु जीवित हुनुहुन्छ। सबभन्दा बढी देखेको चाहिँ म, मेरो आमा, अनि भिनाजु र साइलो हजुरबुवा। आमा पनि बित्नुभयो, हजुरबुवा पनि बित्नुभयो, भिनाजु अहिलेसम्म पनि हुनुहुन्छ। पुसको 14 गते बुवा बित्नुभयो।
हजुर।
पुसको 15 गते बेलुकीबाट चाहिँ सुरु भएको चाहिँ यो 13औँ दिनसम्म यो कुनै पनि रात खाली रहेन। अनि कस्तो भयो भने मेरो बुवा यो जन्मजातै चाहिँ अलिकति यो चाहिँ ओठ काटिएको, त्यसलाई के भन्छ, चाहिँ ओठ काटिएको हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँ चाहिँ आफ्नो आमाको दुध पिउन नसक्नु भएको। त्यसले गर्दा जन्मेको दिनबाट नै भैँसीको दुध चाहिँ पिलाइएको उहाँलाई। पिलाइसकेपछि उहाँ चाहिँ आर्थिक रूपमा आमाको दुध पिउन नपाएपछि, के अरे, शारीरिक रूपमा अत्यन्त कमजोर, अत्यन्त कमजोर। त्यसैमाथि हामी 4-5 महिना सन्तान जन्मेपछि उहाँलाई परिवार नियोजन गराइयो। परिवार नियोजन गराइसकेपछि गाउँमा कृषिको काम गर्ने, भैँसी पाल्ने, खेतीपाती गर्ने, त्यति अब सबै राम्रो एउटा चाहिँ पौष्टिक आहार पनि भएन। उहाँ साह्रै कमजोर हुँदै जानुभएको। उहाँको चाहिँ कार्य, दैनिक गतिविधि भनेको घरको वरिपरि घुम्ने, घर परका बारीबाट घाँस ल्याउने, अनि हाम्रो चाहिँ घरको बाहिरपट्टि दलानमा एउटा परेवालाई चाहिँ हामीले चाहिँ त्यो भित्तामा फिक्स गरेर खोर बनाएका थियौँ। परेवालाई चाहिँ त्यो एउटा मलस्वाप्रोले एकदमै आक्रमण गरेपछि परेवा पाल्न छोडियो। बुवाले त्यति बेला गाउँमा चाहिँ अनि अब फेरि जातीय कुरा गरे जस्तो हुन्छ, चमारहरूले बनाएको लोकल चाहिँ छालाको जुत्ता चाहिँ लाउनुहुन्थ्यो। त्यही जुत्ता चाहिँ परेवालाई बनाएको खोरमा ल्याउने, टक्कर राख्ने, आवाज निकाल्ने, त्यसको ढोका ट्याक्रक्क पारेर चाहिँ आवाज निकाल्ने, त्यस्तो गरिराख्नुहुन्थ्यो। नाम्ला बनाउने, दाम्ला बनाउने, त्यही औजारहरू पनि त्यहीँ राख्नुहुन्थ्यो।
हजुर।
त्यो ढोका खोल्दा र बन्द गर्दा जस्तो खालको चाहिँ आवाज आइरहन्थ्यो। 12औँ दिनको राति, सरी, 15 गते दोस्रो दिनको राति पहिला घरको वरिपरि उहाँको दैनिक क्रियाकलाप बमोजिम घरको वरिपरि दुम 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 हिँडेको जस्तो आवाज आउने है। अनि चाहिँ दलानमा आएर त्यसपछि चाहिँ यो के अरे त्यही परेवाको खोर, मैले भनेको खोर, त्यो खोरमा चाहिँ जुत्ता राख्ने, घद्र्याक्क गर्दै आवाज आउने, अनि चाहिँ फेरि खोल्ने, फेरि घद्र्याक्क गर्ने, त्यस्तो खालको चाहिँ भयो पहिलो रात। मेरा साथीहरू टन्नै मलाई साथ दिन आएकाहरू चाहिँ थिए।
तास खेल्थे। त्यसपछि एकजना साथी चाहिँ घरको माथि चोटामा गएर सुत्यो। मसँग मैले त्यसै साल एसएलसी दिनेवाला थिएँ, यो स्कुलबाट चाहिँ टेस्ट पास गरिसकेका थिएँ।
हजुर।
त्यसपछि अलि टाढा परीक्षा केन्द्र थियो। मसँग मेरो घरमा बसेको अर्को गाउँको साथी घरको चोटामा गएर सुतेको, ब्ल्याङ्केट ओढेर सुत्छ, ब्ल्याङ्केट उठाइदिने है। अनि चाहिँ ब्ल्याङ्केट चाहिँ निकालेपछि फेरि खुट्टातिर बिरालो जस्तो बनेर आएर चाहिँ टोके जस्तो गर्ने, सुत्नै नदिने गरेर म सुत्न सकिनँ, मलाई कम्मल फालिदियो, बिरालो आयो भन्दै तल झऱ्यो। त्यतिसम्म भइरहेको थियो। तेस्रो दिन पनि, चौथो दिन पनि यस्तै, पाँचौँ या छैटौँ दिनमा हाम्रो घरमा चाहिँ दुईवटा ढोका थियो। अनि चाहिँ यता साइडको ढोकामा आएर मट्टीतेलको टुकीको बत्ती बलिरहेको, आमा पल्लो साइडमा क्रिया, म यतापट्टि क्रिया, त्यस्तोमा थियौँ।
हजुर।
अनि यतापट्टिको चाहिँ ढोका चाहिँ घच्याक्क पार्यो है, उता पछाडिबाट दुम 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 हिँडेको आवाज आइरहेछ, ढोका घच्याक्क पार्यो।
हजुर।
अनि मेरो भेनाजीले ससुरा भित्र आउनुहुन्छ, म ढोका खोलिदिउँ भन्नुभयो। त्यसपछि त्यो रातलाई सुनसान, कतै केही पनि भएन। त्यसपछि हजुरको आठौँ दिन नौौँ दिनमा आउने, अनि चाहिँ घरको चोटामा हामीले गाउँमा चाहिँ बर्खाको लागि, बर्खा चाहिँ अब मेसिनहरू नचल्ने, झाँता ढेकीहरू नचल्ने, खेतीपातीमा व्यस्त हुने भएर हाम्रो चाहिँ गाउँहरूतिर चाहिँ ठुलो माटोको चाहिँ त्यो घैला जस्तो चाहिँ ठुलो मुख गरेका, त्यसलाई हाम्रो भाषामा फाँक भन्छौँ हामीले। त्यसमा चाहिँ बर्खाको लागि गहुँको पिठो, कोदोको पिठो, चामल बनाएर चाहिँ त्यसरी राख्ने, त्यस्तो गर्नुहुन्थ्यो आमाले। अनि बुवाको चाहिँ धान राख्ने धन्सारमा, कोदो राख्ने धन्सारमा जाने, कोदो कति छ, मकै कति छन्, मकैको भकारीमा जाने, मकै कति छ। अनि त्यही घैँटो फाँकहरूमा, हाम्रो भाषाको फाँकमा माटोको ठुलो ठुलो घैँटोहरूमा, घडामा पिठो कति छ, चामल कति छन् भनेर हेर्ने पुरा महिलाको व्यवहार थियो उहाँको।
हजुर।
त्यो त्यस्तै गर्छ है, सऱ्याङ सऱ्याङ पार्छ, धानको धन्सारमा फुत्त फालाल्छ, धुममा आवाज आउँछ, अनि धान मसार्छ सऱ्याङ सऱ्याङ पारेर। तिनै क्रियाकलापहरूमा सीमित थियो। पुसको 23 गते 11औँ दिनको बेलुकी हजुरको हाम्रो मैले पढेको गाउँको विद्यालयको वार्षिक उत्सव थियो।
हजुर।
दिउँसो कार्यक्रम गर्ने, विद्यार्थी उत्तीर्ण भएका विद्यार्थीहरूलाई पुरस्कारहरू यताउति नतिजा प्रकाशन गर्ने, राति चाहिँ सांस्कृतिक कार्यक्रम गर्ने चलन थियो, अहिले पनि छ।
हजुर।
भिनाजुहरू चाहिँ अरू छिमेकका साथीहरू भएर त्यहीँ सांस्कृतिक कार्यक्रम हेर्न जानुभयो। अनि हाम्रो घरमा कस्तो थियो भनेपछि हामीले चाहिँ एउटा विशेष खालको चाहिँ एउटा चाहिँ त्यहाँ ठाउँ बनाउँछौँ, त्यसलाई हाम्रो भाषामा ठुलो अछ्यान भन्छ।
हजुर।
कुनै कुनै भुसालको हाम्रो एरियामा क्षेत्रमा भुसाल जातिहरूले भान्जा भान्जीलाई ज्वाइँहरूलाई चाहिँ त्यो ठुलो अछ्यानमा जान दिँदैनन्। त्यस्तो ठुलो अछ्यानको ठ्याक्क चाहिँ साइडमा एउटा ठुलो झ्याल थियो, त्यसको पछाडि फेरि दुईजना भन्दा एकजनाले चलाउन पनि नसक्ने खालको जाँतो थियो। त्यो मकै पिन्न मात्रै प्रयोग गरिन्थ्यो चाहिँ।
हजुर।
अनि मेरो आमा र मेरो काकी देउरानी जेठानीले मात्रै चाहिँ त्यो जाँतालाई प्रयोग गर्नुहुन्थ्यो।
हजुर।
त्यस्तो खालको जाँतो थियो। पहिला बाहिरबाट त्यस्तै उपद्रो, त्यहाँ आवाज आउने, घत्रे घत्रे गर्ने, अनि घरको चोटामा जाने, भराङ कचाक कुचुक पार्ने, त्यस्तो भइरहेको थियो। अनि 2 बजेको थियो होला करिब। त्यसपछि मैले त्यति बेला भर्खर चाहिँ चिसो पुस माघको, अनि साथीहरू तास खेल्न आएको बेला 2-3 दिन पहिले मलाई खैनीको बट्टा, त्योभन्दा पहिले मैले खैनी खाँदैन थिएँ, खैनीको बट्टाको खैनी दिएका थिए। त्यसपछि त्यहीँ खैनी खाएर यसो त्यहीँ झ्यालमा यस्तो आल्लिएर झ्यालकै छेउ उसमा आल्लिएर चाहिँ यसो उभिरहेको थिएँ, खैनीले घुमाइरहेको थियो, मलाई नसा दिइरहेको थियो।
हजुर।
त्यसपछि त्यो जाँतो यस्तो मजाले घुमायो कि हेर्नुहोस्, ऱ्याङ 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 पारेर त्यस्तो तरिकाले आवाज आयो। त्यसपछि म झसिङ्ग भएँ, यता साइड लाएँ। त्यसपछि मेरो हजुर साइड हजुरबुवा जुन साक्षात हुनुहुन्थ्यो त्यहाँ, हामीलाई कुरिराख्नु भएको थियो, हरेक रात छोड्नु भएको थिएन।
हजुर।
उहाँ चाहिँ उहाँ बोल्दाखेरि अलिकति स्पष्ट स्वर जान्न थियो, अलिकति रोकिन्थ्यो। अनि चाहिँ उहाँले के हो यस्तो सुहानी क्रिया बसी छ, छोरा क्रिया बसेको छ, के हो यो उपद्रव भन्न चाहिँ उहाँले एकदमै ठुलो स्वरमा चाहिँ कराउनु भयो, झपार्नु भयो। झपारेपछि त्यो रात पनि शून्य भयो। त्यसपछि चाहिँ केही थाहा भएन। अनि हामी त्यो 11औँ दिनको कुरो थियो, 12 रातको 12औँ दिनको बेलुका पनि त्यस्तै कचाकुचुक भयो, केही भएन। 13औँ रातकोमा चाहिँ जुन अब सबै दान दक्षिणा यताउति हामी निस्कियौँ। निस्किसकेपछि हजुरको त्यो हाम्रो गाउँतिर चाहिँ खाट है ब्राह्मणलाई अनि चाहिँ यस्तो लौरोसम्म चाहिँ त्यस्तो चाहिँ दिने चलन छ। अनि लौरो सायद लौरो चाहिँ दान गरिएको रहन्छ। अनि घर आँगन अगाडि अलिकति अग्लो कान्ला थियो बारीको। त्यसपछि त्यहाँ कान्लाबाट चाहिँ टक्राक्क चाहिँ एउटा लौरो फाले जस्तो आवाज आयो कि है। आवाज आइसकेपछि अनि आमाले कान्छा आज लौरो उठाइन्छन् कि लौरो फाल्यो, लौरो उठाइन्छ कि भन्नुभयो। पछि चाहिँ त्यो दान दक्षिणामा त्यहाँ के के सामान भयो के के भएन भन्ने कुरो मेरो काका, हामीले हाम्रो भाषामा हामीले माइलो बुवा भन्छौँ, बाउको भाइ माइलो भाइलाई माइलो बुवा, जस्तै माइलो बुवाको छोरा चाहिँ मेरो दाइले गर्नुभएको थियो सबै। उहाँलाई सोध्यौँ, अनि आउनुभएको बेला ए नानी हिजो, छोराहरूलाई पनि नानी भन्ने गाउँले चलन धेरै मायाले, ए नानी हिजो लौरो उठाएको होइन भन्नुभयो आमाले। हो त बिर्सेछ नि ठुली आमा भन्दा चाहिँ दाइले भन्नुभयो। त्यसपछि चाहिँ 12औँ दिन त्यसरी बित्यो। त्यसपछि चाहिँ 13औँ रातको त्यसपछि चाहिँ हल्का फुल्का आउने, त्यहाँ घचाकुचुक ढोका हान्ने। त्यसपछि म चाहिँ त्यसको भोलिपल्ट 13औँ दिन 14औँ 15 दिनमा चाहिँ म परीक्षा केन्द्रमा आएँ, एसएलसी थियो मेरो। आमा एक्लै बस्दा त्यहाँ त्यसपछि चाहिँ ढोका हान्ने, त्यस्तै यता भर्याङ कचाकुचुक पार्ने त्यस्तो गतिविधि भइरहे है। त्यो गर्दाखेरि पछि चाहिँ त्यहाँ अरू अरू आएका मान्छेहरू पनि, जस्तै कुर्नालाई आएका मान्छे एकजना चाहिँ त्यहाँ धामी नै भन्थ्यौँ हामीले, उनले चाहिँ यो धामी झाँक्रीको काम गर्थे। उनी पनि उनलाई ऐठान पारेछ। अनि जुरुक्क कसै कसरी उठेर ल ल म त सुत्दिनँ भन्दा राति 12 बजीतिर उठेर गए। त्यस्तो खालको एउटा चाहिँ त्यो कल्पना गर्न नमिल्ने कुरो, बाहिरको यो चाहिँ यो यिनी खोलामा यताउति नभएर घरैभित्र घटेको।
हजुर।
अब यो घटना मेरो अनुभव, यसको चाहिँ साक्षीमा अरूभन्दा पनि अरू कहिलेकाहीँ आउने मात्रै गर्थे। हामी चारजना चाहिँ एकदमै भोगेका, सबै जानेका, मेरी आमा, मेरो साइलो हजुरबा, उहाँहरू बितिसक्नुभयो, म र मेरो भिनाजु चाहिँ अझै पनि साक्षात् शिक्षित हुनुहुन्छ। बेला बेलामा भेट भइयो होला। अचम्मै भयो, धेरै मान्छे मरेको ठाउँमा त धेरै ठाउँ बसियो। हाम्रो ससुराले त खै के के भएको हो, कस्तो भएको थियो भने पुसको 14 गते राति बुवा 9:30 बजीतिर बित्नुभयो। अनि चाहिँ मान्छे त्यो चिसोको बेला त्यहाँ बोलाउँदा कसैले पनि त्यहाँ कोही पनि आएन। बिहान राति 4:30 बजीसम्म लास भित्रै बसेको थियो, रहेको थियो। एउटा चाहिँ त्यो लास के अरे आत्मा चाहिँ ठाउँमा समयमै चाहिँ बाहिर निस्कन नपाएर, प्राण चाहिँ बाहिर निस्कन नपाएर गुम्सेर यस्तो भएको हो भन्ने कुरा पनि त्यहाँ गरे। अब चाहिँ गर्नेले पनि गरे, विश्वास गर्नेले पनि गरेनन् त्यो कुरा। तर चाहिँ यो अब बाहिरका घटनाहरू पनि एक दुईवटा नभएका होइनन्, तर चाहिँ बाहिरको भन्दा पनि यो बेला समय समयमा म आफैलाई झस्काउँछ कि खरै।
हजुर। तपाईँको चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्नुभयो, यो चाहिँ ओखलढुङ्गाको एउटा यस्तै खालको घटना तपाईँले हेरेपछि अनि तपाईँले ओहो यो यस्तै घटना मेरो पनि छ भनेर तपाईँले सम्पर्क गर्नुभएको थियो होइन?
हजुर हो, हजुर हो हो हो
त्यसको लागि हामी आभारी छौँ तपाईँप्रति, कृतज्ञ छौँ।
हजुर
तपाईँले यसरी आफ्नो अनुभव आज हामी मार्फत सम्पूर्ण हाम्रो दर्शकहरू सामु साझा गरिदिनु भयो। लाखौँ दर्शकले यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ प्रत्यक्ष।
हजुर
के छ सर, अनि तपाईँको अब यो मान्छे बितेपछि 13औँ दिनसम्म यसरी आत्माले आउने, उसले आफू मरेको कुरामा विश्वास नगर्ने र सकेसम्म ऊ त्यो परिवारको सदस्य नै हुन खोज्ने खालको व्यवहार गर्छ भन्ने हाम्रो पुरानो मान्यता त्यस्तो रहँदै आएको हुन्छ।
हो हो
त्यही अनुरूप त्यस्तो भयो होला भन्ने पनि हामी सोच्न सक्छौँ।
हो। जस्तै मेरो अब यो चाहिँ एउटा भन्दाखेरि घटना चाहिँ कस्तो थियो भने त्यो जानेर चाहिँ हामीले त्यो के अरे नुहाउने कटोरो नामले,
हजुर।
मलाई अहिले भर्खर के अरे स्मरण भयो, चाहिँ नुहाउने कटोरो भने एउटा ठुलो बारी थियो हाम्रो घरदेखि करिब पैदल 15 मिनट पर। त्यहाँ चाहिँ बुवाले मैले अघि नै भने जन्मदार चाहिँ उहाँ त्यस्तै खालको, अनि चाहिँ त्यो शारीरिक कारणले चाहिँ आमाको दुध नपाउनु भएको, त्यसले गर्दा छिटैबाट उहाँ अलि छिटै नै कमजोर रोगी के अरे रोगी हुनुभयो, कमजोर हुनुभयो। त्यसपछि मैले चाहिँ बुवाले चाहिँ होइन अधिया दिउँ भन्दा भन्दै मैले होइन म बस्छु, गोठ बनाउँछु, मल बोक्नु पर्दैन, मैले गर्छु, गाईबस्तु लिएर जान्छु भनेर त्यो मिलेर मान्छे खोजेर चाहिँ खेदला लगाएर त्यो नुहाउने कटेरो बनायौँ। बनाइसकेपछि चाहिँ म उतै अब गाईबस्तु लगाएर, गाई थिएनन्, गोरु थियो, भैँसी थिए, दुईवटा गोरु, त्यसपछि दुईवटा भैँसी, उतै बस्न थालेँ। बेलुकी घरमा आउने, भैँसी दुहुने, त्यसपछि घरमा आउने, दुध लिएर आमाले पकाएको खाना खाने, अनि राति 9:30 बजीतिर चाहिँ सुत्न जाने। त्यसपछि बिहान चाहिँ त्यो हाम्रोतिर फेरि चलन 6 बजे चाहिँ हामीले 5:30 बिहान लामो रात, अनि चाहिँ 5:30 6 बजेतिर चाहिँ हामीले भैँसी उठेर भैँसीलाई पानी तताएर चाहिँ अब चाहिँ जे जे दिन पर्ने दिएर घाँसी दुहेर घाँस गरेर 6 बजे चाहिँ हामी म चाहिँ दुध लिएर म चाहिँ घरमा आइपुग्थेँ। त्यस्तो त्यो कम्पिटिसन हुन्थ्यो कि बिहान को छिटो उठ्ने, कसले चाहिँ भैँसीको उ गर्ने, के अरे गाईबस्तुको छिटो चाहिँ रेखदेख गर्ने भन्ने प्रतिस्पर्धा नै हुन्थ्यो। त्यसपछि बुवाले के भन्नुभएको थियो भनेपछि एउटा चाहिँ हाम्रो झाँक्री भन्छौँ हामीले, एउटा चाहिँ त्यो अदृश्य शक्तिलाई ठाउँ ठाउँमा हामीले कुखुराको भालेहरू काटेर पुका काटेर अनि पूजा पनि गर्छौँ।
हजुर।
मेरो त्यो बारीको यतापट्टि एउटा खोल्सा थियो, खोल्सानिर चाहिँ एउटा झाँक्री थान भन्ने चाहिँ सायद हजुरले चाहिँ नाम थाहा छैन, हाम्रोतिर खिर्र भन्छौँ त्यसलाई।
हजुर।
खिर्रो पात निमर्दाखेरि दुध आउँछ, त्यो आँखा पऱ्यो भने आँखालाई फुटाल्छ त्यसले।
चोप आउँछ, सेतो। हजुर।
त्यो खिर्राको ठुलो रुख थियो, त्यहाँ चाहिँ खिर्राको रुखमा चाहिँ दुध धार दिने त्यस्तो त्यस्तो गर्थे। अनि यहाँको बुवाले के भन्नुहुन्थ्यो भने मेरो घरदेखि अलिक तल एउटा मठ भन्ने ठाउँ थियो।
हजुर।
बुवाले चाहिँ मलाई के भन्नुभएको थियो भने त्यो मठको झाँक्री जेठो हो, हाम्रो यो बारीको पुछरको झाँक्री कान्छो हो। कहिलेकाहीँ चाहिँ जेठो आउँछ, आएर चाहिँ ए कान्छा ए कान्छा भनेर चाहिँ बोलाउँछ, नडराइस्। कहिलेकाहीँ हाम्रो बारीको छेउछाउमा पनि आउँछ, नडराइस्, झाँक्री हो, केही पनि गर्दैन भन्नुभएको थियो मलाई। कहिलेकाहीँ बोलाउँछ राति भन्नुभएको थियो। अनि म चाहिँ एक रात त्यस्तै म रातिमा मेरो अहिले पनि पिसाब लाग्छ मलाई रातिमा, अब त चिसो लामो ऊ बारीको पाटोको उसमा सुतेको, जति न्यानो लुगा ओढे पनि आखिर चिसो त हुन्छ। राति 2-3 बजे थियो होला। त्यसो चाहिँ म पिसाब गर्न उठेँ। उठिसकेपछि यसो चाहिँ अलिकति त्यो जुन नुहाउने कटेराको यता अलिक छेउमा बारीको छेउमै पाटोको छेउमै आएर पिसाब गर्दाखेरि तल्लो पाटोमा सेतो कुनै दृश्य चाहिँ यसो दुई पाइला यता दुई कदम यता गरेको देखेँ। गरिसकेपछि म सिरिङ्ग भयो। बुवाले कहिलेकाहीँ हाम्रो बारीमा नि आउँछ भन्नु भनेको चाहिँ यो कुरा चाहिँ मैले ठ्याक्कै सम्झेँ। मलाई त पिसाबै चाहिँ कता हरायो। म गएर चाहिँ सिरकभित्र छिरेँ। छिरिसकेपछि मुख छोपेँ। मुख म सानैदेखि चाहिँ आमाले हुर्काउँदा के गरेँ मलाई थाहा छैन। म अलिकति जान्ने भएपछि मैले मुख छोपेर सुत्न सक्दिनँ। मुख उकुस उकुस भएको छु, मुख निकालु कतै छेउमा आउँछ कि भन्ने हुन्छ, मुख चाहिँ अब ननिकालु चाहिँ अब एकदम उकुस मुकुस भएको छ। त्यो 2-3 घन्टा कति रात थियो, म कसरी गरेँ यसो हेरेको। अनि मेरो साथीको मेरोभन्दा मेरो बारीभन्दा सिधै पल्लो बारी चाहिँ मेरो साथीको थियो, उसको बुवा बस्नुहुन्थ्यो। यसो यसो चाहिँ हल्का सिरक उठाएर हेरेको, उहाँ उठेर चाहिँ त्यो भैँसीलाई पानी तताएर के अरे पानी तताउनको लागि हामीले के अरे के भन्छ धानको चाहिँ त्यो एउटा चाहिँ मसिनो ढुटो अनि मकै पिनेर पिठो बनाएर चाहिँ त्यो राखेर पानी उमालेर ठिक्क मनतातो गरेर दिन्थ्यौँ। यसो हेरेको उहाँ उठिसक्नु भएछ। आगो बालेको देखेपछि मलाई साहस भयो, साहस आयो, म पनि उठेर अनि चाहिँ आगो बाल्न त्यही खोले पकाउनतिर लागेँ। एकपटक त्यस्तो भयो। अर्को पटक चाहिँ मैले बेलुकी भैँसी दुहेँ। त्यो हामीले चाहिँ कस्तो चलन छ भने सबभन्दा सुरुमा भैँसीलाई पगार्न पाडो पाडी जे छ उसलाई प्रयोग गर्ने है। अलिकति एउटा दुध त उसको नै हो, एउटा थुन त है, 3वटा दुध एउटा थुन उसको नै हो। उसले जब 4वटै चाहिँ थुन पगार्छ, पगारिसकेपछि त्यसलाई बाँध्ने, 3वटा थुन दुने अनि उसलाई छोडिदिने। त्यो छोडिदिइसकेपछि लास्टमा दुहेर 3वटा थुन दुहेर छोडिदिइसकेपछि त्यसले चाहिँ त्यो मैले बाँध्न भुलेछु। अनि आफ्नो ठाउँमा गएर दुध सकेपछि आफ्नो ठाउँमा गएर बस्या रहेछ। अनि म आएँ, घरमा गएँ, दुध लिएर गएँ, खाना खाएर आएँ। आएर चाहिँ सुतिसकेपछि त्यति बेलासम्म अनि ऊ चलेको छैन।
उसलाई चाहिँ ऊ चाहिँ राति कति सायद 2-3 बजे थियो होला, त्यति बेला घडी पनि सिरानी पनि राखेर सुत्ने फुट्छ भनेर मोबाइल यताउति अरू केही नै कति बजेको थियो त्यो चाहिँ गएर आमालाई चाहिँ पगार्न थालेछ है। त्यो आवाज आउँछ नि एक प्रकारले, पाडोले बाछाले दुध खाएको। त्यसपछि म निदामा अनि मलाई कुनै शक्तिले बोलायो, कस्तो निद्रा हो, उहाँ पाडाले दुध खायो भनेर भन्यो। म चाहिँ अब चाहिँ म यसो केले बोलायो भनेर तर्सेर गर्दाखेरि भचसङ्ग भएर जागेँ। जाइसकेपछि पाडाले दुध खाइरहेछ। त्यति बेला चाहिँ त्यो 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 पाडाले दुध खाएको त्यो त्यो दुधको मायाले पनि मलाई डर लागेन। मैले चाहिँ गएर पाडा समाएर ल्याएर ठाउँमा बाँधेँ। अनि चाहिँ फेरि पछि फेरि फेरि पगार्न पाडा लाउँदाखेरि बिग्रिन्छ, भैँसले दुध दिन्न भनेर अनि हातमुख धोएर हतार हतार चाहिँ दुध दुहेँ। दुध अनि यसो पारी पारी हेर्दाखेरि त्यो मेरो साथीको बुवाले पनि आगो बाल्नु सक्नुभएछ। अनि आगो बाल्दा तर्फ जे जे गरिन्छ पानी घाँसपात गरेर चाहिँ म घरतिर लागेँ।
हजुर।
यो चाहिँ एउटा ल अब यति कुरा। यो चाहिँ जुन पहिलो दिनको जुन छाया मैले देखेँ है, त्यो बोलाउँदाखेरि चाहिँ मैले देखिनँ, आवाज मात्र सुने।
यस्तो हुन्छ तपाईँको यो जुन हामीलाई चेतना दिने, उठाउने, झस्काउने, यो खानीमा काम गर्ने, विशेष गरी अमेरिकामा जति बेला बाहिरबाट मान्छेहरू त्यहाँ विदेशीहरू गएर बस्न थाले, त्यहीँको लोकल इन्डिजिनस पिपलहरू हुन्छ अमेरिकनहरू, तिनीहरूमा नि हुन्छ यो गब्लिनहरू हुन्छ नि त्यहाँ, जुन हामीले वीर भन्छौँ त्यसको कथाहरू उनीहरूमा नि प्रचलित हुन्छ र बाहिरबाट आउनेहरूमा नि त्यस्तै गब्लिन कथाहरू प्रचलित छ। उनीहरूमा पनि त्यो एक खालको गब्लिन हुन्छ जसले चाहिँ मानौ कुनै खालको आपत आउँदैछ, पहिरो आउँदैछ भने उनीहरूलाई पहिल्यै सचेत गर्ने, जगाउने होइन, त्यो सूचना दिने, त्यस्तो खालको त्यहाँ पनि विश्वास हुन्छ। र हामीमा पनि यस्तै सूचना दिने, ल यस्तो हुँदैछ त यस्तो गर भन्ने सम्झाउने खालको शक्ति हुन्छ भन्ने विश्वास गरिन्छ। तपाईँले त्यसको पनि सुनाउनु भयो, मजा लाग्यो। चुरोट अनि यो लाउरे अनि त्यसपछि यो लाइटर अनि यो किचकन्डीको यो धेरै नै प्रचलित पहिलाबाट बुढाहरूले सुनाइराख्ने, त्यसमा तपाईँ प्रत्यक्ष पर्नुभएको रहेछ, त्यो मलाई सबैभन्दा रोचक लाग्यो। र यसरी तपाईँले यदि हामीलाई कन्ट्याक्ट गरेर तपाईँको सम्म बोलाएर आफ्ना अनुभवहरू साटिदिनु भयो सही माझ, यसका लागि हामी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण दर्शकहरूको तर्फबाट अनि हाम्रो तर्फबाट। र आज हाम्रो सम्पूर्ण दर्शकहरूसँग र तपाईँसँग पनि हाम्रो कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
ल नमस्कार, धन्यवाद।